छोरा छोरी लिएर उसले बसेको नि भित्री जाँदाखेरि कुटेर खेदेर। हो, त्यसै गर्छ अनि
बनाइदिने, बनाइदिन्छु।
उताको जग्गा नलिँदा, उताको जग्गा नलिँदा किनिदिएको जग्गा किन छोड्छौ? होइन जग्गा जहाँ बसे पनि
मैले नि म दिन्न भनेको छुइनँ। मैले कमाइरहेको छु अहिले, हल्का जे जस्तो भए पनि दुःख सुख गरिरहेको छु। मैले कमाएँ, जे गरेर हुन्छ म खर्च दिन्छु।
दियो, हेरो, आयो भने म यहाँ आउने नै कारण छैन, भागेर हिँड्ने कारण पनि छैन, तिमी लुकी लुकी हिँड्ने कारण पनि छैन।
मैले यहाँ पनि मिलाउँछु, उहाँ पनि छैन। बुद्धि अहिले आयो, अब बुद्धि अहिले आयो।
किन लुकेर हिँड्छौ? त्यही भएर यहाँ छ भनेर म खोज्नु नै आएको।
त्यतिखेर किन झगडा गर्यौ त?
मलाई खोजेको नै पहिला पनि त्यही हो, अहिले पनि मलाई त्यही
झगडा किन गरेको त्यतिखेर? मिल्ने भन्दा भन्दै मिल्छु पनि भनेको, पछि मिलेर बसौँ भनेर भनेको होइन मन्जुले।
हो। कहिले चाहिँ भेट भयो? आएको एक दिन, आजको आजै, भोलिपल्ट नै।
त्यतिखेर झगडा
अनि 1.5 महिनामा फर्केर गएर 1500 पैसा दिएर सुत्सुतै दुईजना आइमा र ऊ मन्जु गएर त्यही रातिको बाजेर आएको हो कि होइन?
1.5 महिना 2 महिना म नि बाजेर आएको।
कहिले मिल्छु भन्यौ, कहिले चाहिँ के भन्यौ त?
झगडा चाहिँ कसले निकालेको त?
त्यही गएको अहिले कहिले बाजेर अनि राति नै तिमीहरू बुढाबुढी भागेको होइन, अनि कहिले चाहिँ मिल्छु भन्यौ?
होइन होइन, मैले नि मेरो झगडा म
गल्ती पनि त स्वीकार्नु त तपाईँ। त्यतिखेर झगडा मैले मेरो बुढीले जाने
लु गरेर मैले बुढीलाई झगडा, लु मैले नै गरेँ रे, मैले नै झगडा गरेँ रे।
नगर्नु भन्दाखेरि झगडा किन गरेको? झगडा गुड निकाल्यो त्यतिखेर, नभए यो हुन्थ्यो हाल। उही घर बनाइन्थ्यो उतापट्टि, उहाँ हाम्रो एक कट्ठा चारहरूमा घर बनाइन्थ्यो आनन्दले।
छँदैछ त्यो जग्गा पनि छँदैछ, मैले त्यही पनि त्यहीँनिर नै छ।
त्यो कुरा
तपाईँको बुढीले गल्ती गर्यो अरे होइन, तपाईँ छोरी त छ भन्ने अहिलेसम्म थाहा थियो होइन?
लु यहाँ भन्नु है, नानीलाई पढाउने हुर्काउने लेखाउने एक्कासी यो नानी यहाँ बस भन्दा बाउ नै देखेको अहिले।
अहिलेसम्म थाहा थियो मेरो छोरी कस्तो छ, त्यो अहिले बाउ चिनेकै छैन यसलाई, यहाँ बस भन्यो भने बस्छ, मैसँग हुँदा पेल्नु पर्यो।
बस्दैन बस्दैन। मैले के भने
तिमी
यता सुन्नु बाबु, जनक
कमाएँ,
खाऊ बस जाऊ, मलाई भागेर हिँड्नु पर्दैन, बुढी हो म, आउँदा हुन्छ, लुकेर हिँड्नु
बाबु यता सुन्नु न, यता के भन्नु उहाँले भन्दै हुन्छ बाबु त्यो पढ्नु कि
झगडा गर्न पाइएन।
पर्दैन।
चुप लागोस् न,
गर्दिनँ, हेर्नु पर्यो हामीलाई,
म हेर्छु
त्यो चुप लाग्नु त्यहाँ
हेर्नु पर्यो हामीलाई, म गर्दिनँ
ल।
तपाईँ हेर्छु भने सिद्धियो त।
त्यो झगडा त्यहाँ पुग्ने बित्तिकै झगडा गर्नु भएन, लडाइँ गर्नु भएन, झगडा गर्नु भयो त्यो।
गर्दिनँ। घर हो, आउँदा हुन्छ, हेर्नु पर्यो हामीलाई, घर बनाइ
यही मिडिया जान्छ
अनि
ए
नि झगडा गऱ्यो
त्यसो भएपछि त भयो त,
जग्गा छ, घर बनाइदिनु पर्यो त्यहाँ।
मिलाउनु।
अनि भइगयो त त्यति भएपछि भयो।
हो, मैले खोजेकै त्यही हो, भेट्नु खोजेकै अस्तिदेखि त्यही हो। 10 वर्षमा लुकेर मान्छे सुरेन्द्रले दुईटा बुढी मिलाएर राखिरहेको छ, जम्माले दुईटा बुढी मिलाएर, जसको मिलाउनु सक्नु पर्यो, किन भाग्नु, भाग्नु किन?
त्यो मेरो खुबी हो, खेल हो, मेरो खुबी हो त्यहाँ, मेरो खुबी हो,
सानो
तपाईँको मात्र खुबी होइन, दुईटा बुढीको पनि खुबी भयो कि चाहियो क्या, दुईटा बुढीको खुबी पनि हुनु पर्यो क्या।
मेरो खुबी जति छ नि त्यो मैले लडाएँ भने मिलाएर म राख्न सक्छु,
लगेपछि सक्छु होइन, सक्नु पर्यो नि,
उसको मात्रै खुबी भन्छ फेरि।
त्यो सक्छु।
सक्नु पर्यो नि।
म
त्यसलाई घर बनाइदिन्छ भने मलाई घर बनाइदेऊ नि, त्यही बनाइदेऊ।
घर बनाइदिन्छु ल, तँलाई पनि बनाइदिन्छु ल, बनाइदिन्छु म, बनाइदिन्छु भनेपछि बनाइदिन्छु, बनाएर देखाइदिन्छु ल।
यो त मेरो माइती र दिएको दाइजो हो, यो त माइतीले दिएको दाइजो तर घर
देवी जोडा ओपनिङ होस् कि म घर त्यहाँ अर्को नि बनाएर देखाइदिन्छु।
त्यस्तो घर
त्यति दिमाग छ मसँग,
मलाई पहिले बना, मलाई पहिले
छ दिमाग। ल
घर बनाइदिन्छु
सबै मैले म बनाउ भन्दैछु त मैले।
उतै बनायो। जाऊ।
भागेर हिँड्नु पाइएन, आउँदा हुन्छ, घर बनाउ, छोरी छ, हेर्नु पर्यो, लुक्ने कारण दुनियाँले दुईटा बुढी
घर बनाएर
जानु थियो होला
छ, एउटाकै छ त।
बनाइदिन्छ अरे
मलाई नि सबैभन्दा खतरा मलाई कहाँ भयो भनेदेखि नि, म ढुङ्गे भन्दैछु मिडियामा, सबैभन्दा ठुलो खतरा म त्यहाँ गयो भने मलाई मार्छस् भन्ने मलाई लागेर म नगएको सत्य।
किन भाग्नु? कसरी चाहिँ त्यो दिन मैले चाहिँ कसरी मार्छु र कहाँ भेटेर
मार्छ।
मलाई त्यहाँ बिचमा शङ्का भयो, झगडा गर्छस् यत्रो यहाँबाट 3-4 जना जाँदा त झगडा गर्ने त, अनि अहिले तैँले मलाई झगडा गर्दैनस् भने मलाई।
मार्छु, त्यो डरले नगएको। अब मान्छे मारेको होइन, त्यसले के चाहिँ लगेर मिला हेरेपछि उयो गरेपछि त कोहीले पनि झगडा गर्दैन, हेर्नु पर्यो नि त, बराबरी बुढा भएपछि बुढाको अधिकार दिएर छोरी पालेर
उहाँले मैले देखा पर्ने भए त देखा परिन, देखा पर्ने भएदेखि अर्कै बाबा।
होइन। मैले एउटा भन्दैछु, उसलाई म पहिला गएँ।